हे सर्वशक्तिमान परमेश्वर, मेरो सृष्टिकर्ता र उद्धारकर्ता, म तपाईको पवित्र उपस्थितिमा आफ्नो जीवनलाई समर्पण गर्छु। तपाईको अनन्त कृपा र प्रेमको लागि म हृदयदेखि नै परमेश्वर तपाईलाई धन्यवाद दिन्छु। म तपाईको सामु आफ्ना सबै अपराधहरू र कमजोरीहरूलाई स्वीकार गर्छु। हे परमप्रभु मेरा परमेश्वर, मेरा पापहरूले मलाई बोझिलो बनाएका छन्, मेरो गल्तीहरूले मलाई लज्जित तुल्याएका छन्। तर परमप्रभु, म तपाईमा विश्वास गर्छु कि तपाई दयालु हुनुहुन्छ, तपाई क्षमाशील हुनुहुन्छ अनि तपाई अनुग्रही परमेश्वर हुनुहुन्छ। कृपया मेरो सबै अपराधहरूलाई क्षमा गर्नुहोस्, मलाई आफ्नो पवित्र रगतले धुनुहोस् र मेरा हृदयलाई शुद्ध पार्नुहोस्। मलाई नयाँ जीवन दिनुहोस् ताकि म तपाईको मार्गमा हिँड्न सकौँ। म जतिसुकै कमजोर र अयोग्य भए पनि म तपाईमा पूर्ण भरोसा राख्छु। हे प्रभु, तपाई मेरो बल र आशा हुनुहुन्छ। जब तपाई कठिनाइहरूमा र मेरो दुर्बलताहरूमा मलाई सुरक्षा गर्नुहुन्छ, आफ्नो स्वर्गदूतहरूले घेर्नुहुन्छ। जब मेरा शत्रुले मलाई सताउँछन् तब म तपाईको शरणमा आउँछु। तपाई मेरो ढाल अनि तपाई मेरो रक्षक हुनुहुन्छ। मेरो शरणस्थान र मेरो चट्टान परमेश्वर तपाई नै हुनुहुन्छ। मलाई र मैले माया गर्ने हरेकलाई प्रभु तपाई परमेश्वरले हर प्रकारको जोखिम, दुर्घटना र खतराहरूबाट जोगाउनु भएको होस् र मेरो परिवारलाई, मेरो प्रियजनलाई, मेरा मित्रहरूलाई र मेरो समुदायलाई पनि प्रभु तपाईको पवित्र हातमुनि राख्नुहोस् र तपाईको सुरक्षाले घेर्नुहोस्। उनीहरूको जीवनमा तपाईको शान्ति र आशीर्वादको वर्षा गराउनुहोस्। हे मेरो परमेश्वर, तपाईको उपस्थितिले सबै कुरालाई नयाँ तुल्याउनुहोस्। हे परमेश्वर, तपाईले मलाई हरेक दिन नयाँ अवसरहरू र आशा दिनुभएकोमा म तपाई परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईले मलाई शान्ति दिनुभयो, तपाईले मलाई शक्ति दिनुभएकोमा प्रभु म तपाईलाई धन्यवाद दिन्छु। मलाई हरेक कठिन परिस्थितिहरूमा डोर्याउनु भएकोमा प्रभु म तपाईलाई धन्यवाद दिन्छु। तपाईको प्रेम र कृपाले मलाई सधैँ सही मार्गमा डोर्याउनु भएको छ। जब मलाई अन्धकारले घेरेको थियो तपाईले मेरो उज्यालो बन्नुभयो। जब म हताश र निराश थिएँ तपाईले मलाई शान्त र सान्त्वना दिनुभयो। तपाईको अनन्त प्रेमको लागि र तपाईको कृपाको लागि प्रभु म तपाई परमेश्वरलाई धन्यवाद गर्दछु। मेरो परमेश्वर पिता, मेरो जीवनमा तपाईको कामको लागि आफ्नो महिमा लिनुहोस् र आफ्नो उपस्थिति मेरो जीवनमा तपाईले खडा गर्नुहोस्। मेरो विश्वासको जतिसुकै कठिन परीक्षाहरू भए तापनि म तपाईलाई कहिल्यै छोड्ने छैन। म तपाईलाई सधैँ प्रेम गर्नेछु र तपाईको पवित्र नाउँबाट कहिले पनि लज्जित अथवा टाढा हुने छैन भन्ने कुरालाई प्रभु म विश्वास गर्दछु। मलाई यो संसारको सामना गर्न साहस दिनुहोस् प्रभु, ताकि म हरेक परिस्थितिमा तपाईको साक्षी बन्न सकौँ। मलाई तपाईको वचनमा दृढ रहनलाई, तपाईको आज्ञाहरू पालन गर्नलाई प्रभु तपाईको शक्तिले अनि तपाईको अनुग्रहले भरिदिनुहोस्। मलाई पवित्र र विश्वासयोग्य जीवन जिउनको लागि प्रभु तपाई परमेश्वरले प्रेरित गरिदिनुहोस्, ताकि म मेरा हरेक काम र बोलीले म तपाईको महिमा गर्न सकौँ। मेरो परमेश्वर पिता, आजको दिन तपाईको उपस्थितिले हामीलाई घेर्नु भएको होस् र हामी हाम्रा साथीहरू, हाम्रा मित्रजनहरू जुन कठिन परिस्थितिहरूबाट, परीक्षाहरूबाट गुज्रिरहनु भएको छ, उहाँहरूको साथमा पनि तपाई परमेश्वर रहनुहोस्। यदि तपाई परमेश्वरमा साँचो हृदयले प्रेम गर्नुहुन्छ भनेदेखि उहाँको नामबाट हामी कहिले पनि लज्जित हुने छैनौँ। उहाँलाई हामी धन्यवाद दिनेछौँ। उहाँले हामीलाई कृपा गर्नुहुनेछ र हाम्रो कठिनाइहरूमा प्रभुले हामीलाई विजय तुल्याउनुहुनेछ। उहाँको प्रेमले हामीलाई सधैँ सही मार्गमा डोर्याउनुहुनेछ। प्रभु, आज हामी तपाईको उपस्थितिमा आउँछौँ, तपाईको महिमा अनि प्रशंसा गर्छौँ, तपाईको नाउँको बढाइ गर्छौँ। प्रभु, हामीलाई सहायता गर्नुहोस्। हे मेरा परमेश्वर, म तपाईको पवित्र उपस्थितिमा सधैँ रहन चाहन्छु। मलाई तपाईको नजिक ल्याउनुहोस्, मलाई तपाईको प्रेममा डुबाउनुहोस्, मलाई तपाईको सेवक बनाउनुहोस्, ताकि म तपाईको सुसमाचारको साक्षी बन्न सकूँ र तपाईको सुसमाचार धेरै ठाउँमा पुर्याउनको लागि मलाई प्रभु तपाईको ज्ञान, बुद्धि र समझले भर्नुभएको होस् भनी म बिन्ती अनि प्रार्थना गर्छु। मलाई तपाईको राज्यको लागि प्रयोग गर्नुहोस् मेरो परमेश्वर, ताकि मेरो हरेक कामले तपाईको इच्छा पूरा गर्न सकौँ र म तपाईको पवित्र नाउँमा यो प्रार्थना चढाउँछु। तपाईको उपस्थितिमा मेरो अर्थबिन्तीलाई राख्छु अनि तपाईको अनुग्रह र कृपाले मलाई भर्नुहोस् र मेरो जीवनमा आशिष गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामीलाई उद्धार गर्नुहुने र सहायता गर्नुहुने महान परमेश्वर हाम्रो सँगमा हुनुहुन्छ अनि हामी उनै महान र जीवित परमेश्वरलाई धन्यवाद दिउँ। उहाँले तपाईँ र मेरो जीवनको हरेक परिस्थितिमा हामीलाई सहायता गर्नुहुनेछ। अनि यदि तपाईँ कठिन परिस्थितिमा हुनुहुन्छ, तपाईँ दोधारमा हुनुहुन्छ भने तपाईँ यो प्रार्थनालाई दिनदिनै दोहोऱ्याउनुहोस्। यो प्रार्थनालाई दिन प्रतिदिन तपाईँले गर्नुहोस्। यसले तपाईँको जीवन आशिष ल्याउनेछ। तपाईँलाई प्रार्थना गर्न आउँदैन, तपाईँ प्रार्थनामा असल प्रकारले प्रार्थना गर्न सकिरहनु भएको छैन, मेरो प्रिय मित्र, यो प्रार्थनालाई तपाईँले यसरी नै तपाईले प्रार्थना गर्दै जाँदा तपाई प्रभुसँग अझै घनिष्ठ हुनुहुनेछ। तपाईको दुर्बलतामा पनि आफ्नो परमेश्वरसँग विश्वासयोग्य र बलियो भएर अगाडि बढ्न परमेश्वरले तपाईलाई सहायता गर्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।